म अर्जुन थपलिया यति बेला गोलबजार नगरपालिकाको वडा नम्बर 12 बेतौना गाउँको पहडिया टोलमा, पहाडे टोल पनि भन्छ, पहडिया टोल पनि भन्छ। र यति बेला म यो निर्माणाधीन दुर्गा मन्दिरको परिसरमा उभिएको छु। यो मन्दिरको अघिल्तिर यो मन्दिरको रिपोर्ट आज हामी किन गरिरहेछौँ भने यो मन्दिर ऐतिहासिक धरोहर हो। 200 वर्ष पहिले यहाँ यो मन्दिरको स्थापना भएको हो, 200 वर्ष पहिले। र मधेसभित्र यो एउटा पहाडिया टोल छ यहाँ, र यो टोलले मधेसी र पहाडीको मिलन र सामाजिक सामञ्जस्यताको प्रतिनिधित्व गर्छ। यहाँ कसरी र पहाडी कसरी एकै ठाउँमा मिलेर बसेका छन् त्यसको अनुपम उदाहरण हो यो। र यो मन्दिर 200 वर्ष पुरानो, यो गाउँको सांस्कृतिक विरासत, सांस्कृतिक धरोहर यो मन्दिरसँग जोडिएको छ र यो गाउँलाई यो मन्दिर असाध्यै प्यारो छ। यो ठाउँमा यो मन्दिरको रिपोर्ट किन गरिरहेको छौँ भने 4 वर्ष अगाडि लीलानाथ श्रेष्ठ जब दोस्रो पटक सांसदका उम्मेदवार थिए, प्रतिनिधि सभाको सदस्यको उम्मेदवार थिए, उनी यो मन्दिरभित्र पसेका थिए र उनले क्रिया कसम खाएका थिए यो मन्दिरमा कि यो मन्दिर बनाउने जिम्मा मेरो भयो भनेर। त्यसै गरी 6 महिना पहिले नगरपालिकाको चुनाव भएको थियो र उनै लीलानाथ श्रेष्ठका भाइ श्यामकुमार श्रेष्ठ मेयरका उम्मेदवार थिए र उनले पनि यो मन्दिरमा दुवै दाजुभाइ पसेर यो गाउँको जम्मै भोट हामीलाई दिनुहोस्, यो मन्दिर बनाउने जिम्मा आजदेखि हाम्रो भयो, यो मन्दिरको पिँढीमा उभिएर हामी यो वचनबद्धता गर्दैछौँ भनेर यहाँको जनतालाई आश्वस्त पारेका थिए। तर आजसम्म उनीहरू दुवै दाजुभाइ चुनाव जितेर आएपछि यो मन्दिरको परिसरको कुरा त छोडौँ, यो गाउँमै टेकेका छैनन् दुवै दाजुभाइले। दुवै दाजुभाइले यहाँ गाउँमै टेकेनन्। यहाँका गाउँलेहरू पटक पटक गए श्याम श्रेष्ठनिर नगरपालिकामा, लीलानाथ श्रेष्ठको चौहडवा दरबारमा, लौ न तपाईँहरूले मन्दिर बनाउने कसम मन्दिरकै पिँढीमा उभिएर खानुभएको थियो, हाम्रो भोट बटुलेर ल्याउनु भयो, तपाईँहरूले खेत बेचेर दिनु पर्दैन, नेपाल सरकारको पैसा जाने हो, यो हाम्रो 200 वर्ष पुरानो सांस्कृतिक विरासत हो, हाम्रो धरोहर हो, यसलाई बनाउनको लागि तपाईँहरूले वचन गरे अनुसारको केही त दिनुहोस् बजेट। तर एक पैसा बजेट दिएन, एक पैसो पनि बजेट दिएनन्। र यो मन्दिर जेनतेन यहाँका स्थानीयहरूले प्रदेश सरकारमा गएर बिन्ती भाव गरेर आफैले चन्दा उठाएर अहिले यो अधुरो अवस्थामा यहाँसम्म निर्माण गरेर ल्याए। के राजनीति ढाँटको खेती हो? जनता त ठग्यौ ठग्यौ, भगवान पनि ठग्यौ, जनतालाई त झुक्क्यायो झुक्क्यायो, तर ईश्वरको नाममा शपथ लिएर पनि काम गरेनौ। यही मन्दिरको पिँढीमा क्रिया खाएको होइन लीलानाथ श्रेष्ठ र श्याम श्रेष्ठले यत्रो सामु गाउँलेहरूको सामु यो मन्दिर बनाउने जिम्मा लिएको होइन। 4 वर्ष बित्यो, कार्यकाल सक्यो त एक पैसा पनि आएन बजेट। त मैथिली भाषामा एउटा भनाइ छ, काठके हँडिया एकै बेर चढैछ, अथवा काठको हाँडी चुलोमाथि एकपटक मात्रै बसाल्न मिल्छ, दोस्रो पटक मिल्दैन। अब यहाँको जनता त्यही भन्दैछन्, एकचोटि तिमीले ठगेर गयौ, सिद्धियो तिम्रो, अब तिमीलाई गाउँमा पाइला पनि टेक्न दिँदैनौँ हामी है। र जनता के भन्दैछन् सुन्नुहोस्, हामी उहाँको भनाइ जस्ताको तस्तै राखिदिँदैछौँ। नाम र ठेगाना पहिले भन्नु।
मेरो नाम रामकुमार नेउपाने हो। हाल गोलबजार नपा 12, साबिक बेतौना 3, पहाडी टोल भनेर भन्छ यो गाउँलाई, यो टोललाई।
यो दुर्गा मन्दिरको बारेमा के थियो यहाँको वचनबद्धता नेताको?
अब यहाँबाट पहिले कार्यकाल चुनावमा जितेर जानुभयो देवनाथजी, उहाँले पनि आश्वासन दिएर जानुभयो। 5 वर्षको कार्यकालमा उहाँ एकपल्ट पनि फर्केर आउनु भएन। बजेट भन्ने कुरा त त्यस्तै हो, एक पैसा आएको होइन। र वाडाले एकचोटि 10 लाख रुपियाँ दिएको हो। त्यहाँपछि प्रदेशबाट 25 लाख आयो, फेरि 25 लाख आयो, 20 लाख आएर फर्केर गयो। गोलबजार नपा 12 भनेर आयो, अब त्यो कता गयो के गयो अब उनीहरूले जानुन्, तर यहाँ चाहिँ आएन। र अहिलेको विगत चुनावमा लीलाजी जितेर जानुभयो, श्याम जितेर गए यहाँबाट अत्याधिक मतले जित्यो। हामीले धेरै प्रयास गरेर पनि जितायौँ। हामी अब जे छौँ छौँ अहिले पनि, तर उहाँहरूले पनि आश्वासन दिएर जानुभयो यो मन्दिर जसरी पनि बनाउनु पर्छ र हामी बनाउँछौँ।
यो कार्यकाल अवधिभित्रै, र अझसम्म पनि फर्केर जितेर जानुभयो, अझसम्म फर्केर आउनु भएको छैन, मन्दिर पनि हेर्नु भएको छैन। के कसो दुने दाजुभाइ
दुवै दाजुभाइ अब त फेरि उम्मेदवारी दिनुभएको छ त फेरि आउनु होला नि,
उम्मेदवार अब दिएपछि आएपछि त अब केही कुराहरू उहाँले राख्नु होला। त्यसपछि मेरो पनि केही प्रश्नहरू धेरै छ, पुरानो पनि प्रश्नहरू छ, म पनि राख्छु र उहाँले प्रश्नको जवाब दिनु होला। त्यहाँपछि अब नोमिनेसन दिनुभएको छ, उम्मेदवारी गर्नुभएको छ, राम्रै कुरो हो।
तर जनतासँग प्रश्न छ।
तर मसँग पनि व्यक्तिगत प्रश्न पनि छ, जनताको लिएर पनि प्रश्न। म पनि यहाँको 40-50 वर्ष अगाडिदेखि नै कम्युनिस्ट ल्याउने मै मान्छे हुँ यहाँ, र आजसम्म पनि झोला बोकेर हिँडेकै हुँ एमालेको।
तर अब
र अहिले चाहिँ एमालेको पक्षमा चाहिँ म छुइनँ, किनभने मसँग व्यक्तिगत दुःख पनि छ र यो गाउँको समाजको पनि दुःख छ। यो त उहाँ आएपछि व्यक्त हुन्छ, पोखिन्छ र उहाँसँग जवाब मागिन्छ।
नाम र ठेगाना भन्नुहोस्।
मेरो टेकबहादुर थापा, हालको नगरपालिका 12, साबिकको बेतौना वार्ड नम्बर 3, पहाडे टोल।
यो दुर्गा मन्दिर अधुरै देखेँ मैले, यसको बारेमा के थियो आश्वासन, नेताको आश्वासन के थियो,
माओवादी कालले पनि त्यही उहाँले रामकुमार न्यौपानेज्यूले जे भन्नुभएको त्यही कुरो हो। र अहिले पनि उहाँ लीलानाथलाई पनि हामीले यहाँबाट धेरै मतले जिताएर पनि पठाएको। उहाँले उहाँको भतिजा अनि उहाँको भाइ श्याम श्रेष्ठ अनि के अरे लीलानाथ श्रेष्ठ पनि उहाँ आफै आएर मन्दिरमाथि चढेर ल है यहाँको यो मन्दिर बनाउने हामीले जिम्मा लियौँ, हामी बनाउन लगाउँछौँ। उहाँले कसमै खाएर यहाँबाट जानुभएको थियो।
के भयो त?
त्यहाँदेखिले फर्केर पनि आउनु भएको छैन। यहाँ जनतालाई पनि केही सल्लाह पनि छैन, केही पनि केही यहाँ केहीको ऊ पनि दिएको छैन। अहिलेसम्म जितेर गएकोदेखिले केही पनि।
यसपालि आयो भने
यसपालि आयो भने हामी घन्टीलाई
सबै
सबैजना हाम्रो यहाँ जति छ नि यहाँ बेतौनाको पहाडे टोल घन्टीलाई एक छप्पा घन्टीलाई हामी हाल्छौँ।
200 मत से कम नहीं घंटी के पड़े, एक छप्पा 200 मत।
कति नाम भेल अपने के एहि टोलमे घरे त घन्टीको उतै प्रभाव है।
राजकुमार महतो। हाँ, त्यो प्रभाव 200 मत एहिठाम से घंटी।
हामीले पनि नयाँ युवालाई हेर्ने नि।
एक बारी हमरा सबके घंटी के देखेके जब नेता टूट गेलै।
तपाईँहरूको अनुहार त पुरानो देखिसक्यो।
मेरो उषा धिताल।
अनि यो मन्दिर बनाउँछु भनेर बोलेको थियो नि नेताले,
बोलेको थियो नि लीला श्रेष्ठले, बनाइदिन्छु म जितेर जान्छु, बनाइदिन्छु,
के भनेको थियो,
हामीहरूलाई भोट दिनु
हामीलाई भोट दिनु भनेर भनेको थियो।
के गर्यो त?
केही न केही
जितेर गए, उनीहरूले आफ्नो स्थान पाउनु हो। त्यसपछि हामीहरूको मन्दिर जस्तोको तस्तै छ। हामीहरूलाई देउताले दुःख दिइरहनु भएको छ, त्यस्तै छ, बनेको छैन।
अनि यो मन्दिर नबनाउँदा कतिको मन दुखेको छ त तपाईँहरूको?
धेरै दुखेछ, धेरै।
धेरै नै दुखेको छ हामीहरूलाई। असाध्यै घटना पनि भइरहेछ, धेरै मन
दुख्न मात्रै यहाँ धेरै घाटा परेको छ। रिसाइ जानुभएको छ माता जस्तो। के न के के भइराखेको छ, ऊ मर्छन् भोलि ऊ मर्छन्,
माता रिसाउनु भएको होला त नि, यत्रो गाउँमा घटनाहरू भइरहेछ नि त।
उहाँको छोरो यहाँ यही गाछीमा अस्ति भर्खर ऊ फाँसी लागेर मर्नुभयो।
यस्तो पो भइराखेको, धेरै अत्याचार भइरहेछ।
यस्तो देउदेउताको अगाडि हाम्रो धेरै कुराहरू भइरहेछ यहाँ मन्दिर नबनेर, के गर्नु, धेरै दुःखी छ हामी।
अनि अब लीला भोट माग्न आउँदा के भन्नुहुन्छ त?
अब लीला भोट माग्न आउँदा लाठीले खुट्टा तोडेर पठाउने हो यहाँबाट त, हाम्रो 3 नम्बरबाट, हाम्रो पारे टोलबाट आयो म त लाठीले दिन्छु खुट्टा भाँचेर।
अहिलेसम्म फर्केर आएन।
आएन।
अब कसलाई हाल्नुहुन्छ त भोट?
अब त हाल्ने हामीहरू अहिले त अब के हामी हाल्ने हो भने घन्टीमा सिधै।
सिधै पुग्यो।
हामीलाई।